दर्शकवृन्द नमस्कार। अहिले हामी चुनावी सरगर्मी भैरवाको बाल मन्दिरतर्फ आइपुगेका छौँ। यहाँ चुनावी सरगर्मी सुरु हुँदैछ भैरवामा। अहिले हामीलाई जानकारी भएअनुसार भैरवामा 5 जनाले चुनावी इन्ट्री दिइसक्नु भएको छ। अहिले आउने क्रम जारी छ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। ठुलो अब उत्साहजनक उपस्थिति हुने क्रम अब भैरवामा सुरु हुँदैछ। अहिले विशेष विशेष तयारी छ भैरवामा। चुनावी माहौल अब सरगर्मी सुरु हुँदैछ भैरवामा। अहिले विशेष भैरवा। म्याडम नमस्कार, यहाँहरू पनि उम्मेदवारी हो कि कसो? कति बजे हो? कुन पार्टीबाट आउनुभएको?
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी।
को उठ्दै हुनुहुन्छ यहाँबाट?
हाम्रो क्षेत्र नम्बर 3बाट क्याप्टेन गौरव बोहराजी उठ्नुहुन्छ।
निकै एक्साइटमेन्ट हुनुहुन्छ। आज दर्ता हो, कति बजे हो?
हाम्रो 3:25मा हो।
3:25मा। अहिलेदेखि यहाँ यत्रो भिडभाड छ,
हजुर, अहिले चाहिँ भिडभाड छ। हामीलाई धेरै उत्साहको कुरो छ। हामीले क्याप्टेन गौरव बोहरालाई क्षेत्र नम्बर 3बाट प्रतिनिधि चुनेकोमा हामी धेरै खुसी छौँ, एकदम धेरैभन्दा पनि धेरै एकदम धेरै।
धेरै ह्याप्पी हुनुहुन्छ। Thank you so much. जहाँ जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
मेरो कविता गुरुङ कार्की, म वार्ड नम्बर 12मा बस्छु, सिनेपा।
Thank you so much madam. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। पार्टी त होला नि बाबु यहाँ आइसकेपछि। अहिले चुनावी सरगर्मी भैरवामा तामातोर अगाडि बढिरहेको छ। अब अहिले विशेष भैरवामा अब चुनावी इन्ट्री सुरु हुँदैछ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले हामीलाई प्राप्त जानकारी अनुसार 5जना राजनीतिक दलहरू इन्ट्री भइसकेको छ भैरवामा। अहिले बाल मन्दिरमा यो निर्वाचन प्रक्रियाको लागि नामाङ्कन सुरु भइसकेको छ भैरवामा। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। शान्ति सुरक्षाको पनि निकै पुख्ता इन्तजाम छ भैरवामा। अहिले 5जना राजनीतिक दलहरूले चुनावी इन्ट्री गरिसकेको हामीलाई जानकारी प्राप्त भइसकेको छ। अब यो क्रम जारी छ, 3-4 बजेसम्म आज नन स्टप चल्ने गर्ने हामीलाई जानकारी भइसकेको छ। हामी चुनावी माहौल सरगर्मीको हामी लाइभ कास्ट दिँदैछौँ आज भैरवाबाट। अहिले झन्डासहित दलबल सहित राजनीतिक दलका पार्टी नामाङ्कन दर्ता क्षेत्रमा आउँदै हुनुहुन्छ। अहिले हामी देख्दैछौँ लेखजङ थापाज्यूको दह्रो इन्ट्री अब भैरवामा भइरहेको हामी देखिरहेको छौँ। लेखजङ थापाजी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारबाट अहिले भइरहेको छ। अहिले लेखजङ थापाजीको इन्ट्री भैरवामा भइरहेको छ। अहिले विशेष हामी भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएका लेखजङ थापाजीको उपस्थिति हामी यो माहौलमा देख्दैछौँ। लेखजङ थापाजीको चुनावी इन्ट्रीको लागि अहिले भैरवामा प्रवेश गर्ने क्रम जारी छ। अब हामी भैरवाको चुनावी सरगर्मीको लाइभ कास्ट हामी दिँदैछौँ। अहिले लेखजङ थापाजी भैरवामा चुनावी इन्ट्रीको लागि अहिले तयारी अवस्थामा अब प्रवेश गर्दै हुनुहुन्छ। भैरवामा हामी देख्दैछौँ लेखजङ थापाजीको चुनावी इन्ट्री दह्रो हुँदैछ। अहिले दलबल सहित भैरवाको यो चुनावी इन्ट्री सुरु हुँदैछ। अहिले लेखजङ थापाजीको शानदार इन्ट्री भैरवामा भइरहेको हामी देखिरहेको छौँ।
अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। आज भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर लेखजङ थापाको इन्ट्री भव्य भएको हामी देखिरहेको छौँ। अहिले विभिन्न राजनीतिक दलहरू आउने क्रम त जारी नै छ। अहिले पाँचवटा राजनीतिक दलले प्रवेश गरिसक्नु भएको छ। यो छठवा डाक्टर लेखजङ थापाजीको यो दह्रो इन्ट्री भैरवामा भएको हामी देख्दैछौँ। चुनावी सरगर्मी माहौल छ आज भैरवामा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट दह्रो इन्ट्री आज डाक्टर लेखजङ थापाजीको भैरवामा अब केही समय लगत्तै यो प्रवेश हुने क्रम जारी छ। माहौल छ आज, चुनावी माहौल छ, चुनावी सरगर्मी सुरु छ भैरवामा। अहिले डाक्टर लेखजङ थापाको चुनावी इन्ट्री सुरु हुँदैछ। हामी भैरवाबाट अहिले आवाजभित्रको जनआवाजको तर्फबाट लाइभ कास्ट दिँदैछौँ। दर्शकवृन्द हामीसँग बनिराख्नुहोला। अहिले हामी बाल मन्दिर भैरवा बाल मन्दिरको प्राङ्गणको बाहिर दलहरूको तादाद यो दह्रो इन्ट्री आज डाक्टर लेखजङ थापाजीको हामी देख्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पाँचवटा दल अहिले प्रवेश गरिसकेको छ भने छठवा दलको रूपमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको इन्ट्री हुँदैछ भने अर्को पार्टीबाट पनि यहाँ आइसक्नु भएको छ आज। अहिले हामी देख्दैछौँ अहिले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति अहिले हामी झन्डा दलबल सहित उपस्थिति हामी देखिरहेको छौँ। अहिले चुनावी इन्ट्री सुरु हुँदैछ भैरवामा। अहिले हामी भैरवाको चुनावी इन्ट्री धमाकादार हुनेवाला छ। अब केही समय लगत्तै परशुरामजीले हात हल्लाउँदैछ। अहिले जे होस् उहाँको पनि उत्साहजनक उपस्थिति हामी भैरवामा देखिरहेको छौँ। अहिले विशेष प्रतिनिधि सभाको पहिलो हुन लागेको उम्मेद्वार राष्ट्रिय जनमोर्चाको पनि अब यहाँ इन्ट्री सुरु हुँदैछ। बद्रे आलमजीलाई हामी देख्दैछौँ। अहिले हामी राष्ट्रिय जनमोर्चाको पनि अब दह्रो इन्ट्री भैरवामा सुरु हुन गइरहेको हामी देखिरहेको छौँ। अहिले बद्रे आलमजी पनि अब तयारी अवस्थामा भैरवामा हुनुहुन्छ। बद्रे आलमजीको पनि यो मनोनयन दर्ता हुने हामीलाई जानकारी भइरहेको छ।
शुभकामना हजुरलाई, साथसाथै मलाई पनि है।
अहिले विभिन्न राजनीतिक दलहरू आउने भैरवामा क्रम सुरु हुँदैछ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ।
ओ बाबु
अहिले राजनीतिक दलहरूको आज नामाङ्कन गर्ने दिन, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति अब भैरवामा बाक्लिँदैछ। अहिले हामी देख्दैछौँ भैरवामा अहिले उम्मेद्वारहरूको मनोनयन दर्ता कार्यक्रम अहिले हुन गइरहेको छ। अहिले विशेष हामी भैरवीमै केन्द्रित छौँ। अहिले भैरवा माहौल अहिले केन्द्रित छौँ। अहिले विशेष हामी भैरवाको चुनावी सरगर्मीको तादादको लाइभ कास्ट दिँदैछौँ। अहिले विशेष भैरवा अहिले हामी भैरवाबाट अहिले हामी भैरवामा चुनावी सरगर्मीको तादादहरू हामी प्रदर्शन गर्दैछौँ। अहिले भैरवा बाल मन्दिरतर्फको आज भैरवा चुनावी रणमैदानमा उम्मेदवारहरूको ठुलो उपस्थिति हामी देखिरहेको छौँ। अब अहिले 6वटा राजनीतिक दलहरू प्रवेश गरिसकेको हामीलाई जानकारी भइसकेको छ। अहिले यो निरन्तर लगभग 4-5 बजीसम्म चल्नेछ भैरवामा। अहिले घन्टी बज्दैछ भैरवामा। महिला दिदीबहिनीहरूको पनि उपस्थिति निकै बाक्लो छ भैरवामा। आज चुनावी सरगर्मी पनि सुरु छ। हामी थोरै कमर्सियल ब्रेक चाहन्छौँ। अहिले हामी भैरवाको माहौलमा थोरै केन्द्रित गर्दैछौँ। हाम्रो प्राविधिक गडबड त हुँदैछ, यसका बावजुद पनि हामी अहिले भैरवा बाल मन्दिर अगाडि राजनीतिक दलहरूको उपस्थिति मतदाता नामावलीमा सूचीकृत हुने आज पहिलो दिन। दाजु नमस्कार, के छ आजको भैरवाको चमत्कार?
आजको भैरवाको चमत्कार अब यो नोमिनेसनमा तयारी भएको छ। अनि सबैलाई आग्रह छ शान्तिपूर्वक यो नोमिनेसन गरिदिन आग्रह छ मेरो पनि। अनि यहाँ मार्फत सबैलाई घन्टीमा प्रवेश हुन र घन्टीमय बनाउन।
हस् त दाजु नमस्कार। हामी आगामी दिनमा यहाँलाई सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले विशेष भैरवाको चुनावी सरगर्मी दररोज चल्दैछ। भैरवामा राजनीतिक दलहरूको इन्ट्री निकै व्यापक छ। आज 6वटा राजनीतिक दलहरू चुनावी इन्ट्री गरिसकेको आज भैरवामा छ। आउने क्रम अझ जारी छ।